सो अल राइट गाइस, सबैलाई फेरि पनि स्वागत छ है रियाक्सन भिडियोमा हैन। न्यू वाच पार्ट 2 फेरि आएको छ हैन। पार्ट 2 मा छ, पार्ट 1 त हेरिसक्यो हैन, रियाक्सन भइसक्यो हैन। पार्ट 2 फेरि आएको छ राइजिङ बोइस इन्टरटेनमेन्टको हैन। गाइस हेरिदिउँ टाइम वेस्ट नगरिकन हैन। अन्त तपाईँलाई धेरै धेरै धन्यवाद छ हैन, तपाईँले यति माया दिनुभएकोमा, यति सपोर्ट गर्नुभएकोमा है, र यसरी नै सपोर्ट गरिदिइरहनु होला हमेसा हैन। ल स्टार्ट गरिदिउँ भिडियोलाई गाइस। भक्तको एन्ट्री भएको फेरि घडीको के छ नयाँ घडीको
यो भाइ त बौला पो हो क्या हो, पचाएको पचाएको छ त हौ। हेलो बेबी, कहाँ छौ तिमी?
बौलाई देख्छ हेर्दाखेरि पनि
यहाँ न एकजना मान्छेलाई के दिन पचाएको पचाएको छ, बौला हो कि को हो? यहाँ छिटो आऊ न, मेरो त गुन्डा गुन्डा त्यसो देख्दैछु म, छिटो आऊ है तिमी।
लाटा लाटा पाराले भिन्दैछ त हौ। खास त के छ सिक्वेन्स त हेरिदिउँ न एकपल्ट होइन।
मान्छेले मलाई
लाटाइ छ हौ यार, लाटाइ छ भिडियो बनाए पनि यार।
नाना पटे गर्दा अनुहार बनाएर मेरो बेबीको पछि गर्छस् त, मेरो बेबीको पछि गर्छस्? हँ? आज तेरो जिन्दगीमा दिन्छु रात पर्छ, बुझिस्?
नमस्ते दिदी।
के को दिदी, के को दिदी, के को दिदी, हँ? के को दिदी? ठुलो सानो को हो? मान्छे चिन्दैनस्? यहाँ साला नुन नभएको खल्लो सब्जी जस्तो अनुहार बोकेर बेबी तिमी यहीँ बस्दै गरेर यसलाई सम्झाइकन स्कुटी बस,
म सम्झेर आइहाल्छु।
बस स्कुटी बस, यहाँ बस, बस तिमी यहीँ बस्दै गर ल बेबी,
सम्झेर आइहाल्छु।
ल ल बेबी
यसलाई बनाइकन आउँछु।
राम्रोसँग बनाइकन आउनु ल।
ए बस ठुलो बस, बस ठुलो बस,
बसेको छैन बेबी राम्रै।
बस बस राम्ररी बस, बस।
झर झर झरौँ झरौँ।
खतरै कमेडी छ यार गाइस यार।
यहाँ जा, यहाँ जा, सुरु सुरु यहाँ जा, इज्जत साथ यहाँ जा, यहाँ जा, इज्जत साथ। यसलाई त खुकुरी निकाल्नु पर्ने, हतियार निकाल्नु पर्ने। यहाँ जा, टाढैबाट भेट्छ नि, लामो छ भाइ। तँलाई राम्रोसँग खोज्छु कि म यहाँ त नाति, यहाँ त नानी भाइ, यहाँ आऊ न तिमी। मेरो जिएफलाई, मेरो बेबीलाई दुःख दिन्छस्?
त्यस्तो होइन दाजु, त्यस्तो होइन।
कस्तो
मैले त्यसै फलो गरेको होइन नि तपाईँको जिएफलाई।
किन फलो गरिस्?
त्यसको पनि कारण छ।
कारण
के कारण
अब के कारण भन्दाखेरि अब त्यो कारण भन्दाखेरि अब कस्तो कारण भन्नु, अब भन्दाखेरि अब कसरी भन्नु, अब भन्नै पर्यो नि त अब है। अब त्यो भन्दाखेरि मिल्दैन अब।
चुप भन, चुप लागेर। के कारण?
कारण छ, कारण छ।
के छ कारण? के छ
भन्नै नमिल्ने कारण चाहिँ के छ?
अब त्यो कारण भन्दाखेरि अब त्यो कारण मिल्दैन फेरि, के त्यो कारण त भन्नु पर्यो नि त।
भन्नु पर्यो।
अब भन्नु त फेरि मिल्दैन फेरि, त्यो कारण त जसरी पनि भन्नै पर्यो नि त, मिल्दैन नि त भन्नु हो। कस्तो छ कारण? ठिक छ दादा कारण।
कारण भन्, कारण घन्टा कारण यता किन भन्दा कसो भन्दा त्यसो नआएको होइन म। कारण चाहिँ किन फलो गरिस् मेरो बेबीलाई? नासी बसे।
तपाईँको जिएफ अगाडि अगाडि हिँड्दै थियो, म पनि हिँड्दै थिएँ। तपाईँको जिएफ कुटुल कुटुल हिँड्यो, म पनि कुटुल कुटुल हिँड्दै थिएँ। तपाईँको जिएफ हिँड्यो कि
कुटुल कुटुल किन कारण मात्रै भन्न, कुटुल कुटुल तँ किन कुटुल किन चाहियो मलाई?
किन कारण भन्दैछु ल।
कारण चाहियो मलाई।
अनि तपाईँको जिएफ कुटुल कुटुल हिँड्दै थियो, म पनि कुटुल कुटुल हिँड्दै थिएँ। कतै तपाईँको जिएफले टाइम पो हेर्छ कि कतै भनेर नि।
किन मेरो बेबीले टाइम हेरोस् नहेरोस् किन तँलाई चाहिँ मतलब?
किन भन्दाखेरि मेरोमा चाहिँ नि दाजु न्यू वाच थियो नि त, वाच मानो, watch is time, time is the watch baby.
watch
फेरि उस्तै त्यस्तो वाच पनि कहाँ हुन्छ फेरि।
सुरु भयो
स्वाइक स्वाइक जी स्वाइक सुँगाउने, ए सुँगाउने सुँग्ने भनेको नि।
जिसै
त्यही कारण चाहिँ अब टाइम हेर्छ कि तपाईँको जिएफले भने हेरेन हौ दाजु।
भनेपछि तँ मेरो बेबीको पछि चाहिँ टाइम भन्नुको लागि मात्रै पछि लागेको।
हजुर
किन टाइम चाहिँ तेरो घरीमा मात्रै
प्लिज घडी नभनिदिनुहोस् ल,
भेट्टायो।
किन घडीलाई घडी नभनेर
घडी होइन मेरो वाच हो ल प्लिज।
वाचलाई नै घडीमा
त्यो त हो कि, तर मेरो चाहिँ वाच हो नि त दाजु, प्लिज त्यस्तो चाहिँ नभनिदिनुहोस् न ल, वाच भनिदिनुहोस् न ल दाजु। बुझ्नुभयो दाजु? अब बुझेर मात्रै भएन नि त हो दाजु, अब तपाईँको उयसले जिएफलाई सोध्नु पनि त लाउनु पर्यो है दाजु।
के सोध्नु
हजुर अब टाइम सोध्नु लाउनु पर्यो नि दाजु अब।
हुन्छ? टाइम त म सोध्नु लगाइहाल्छु कि, तर मेरो पनि इज्जत छ।
हजुर
यहाँ आउनुहोस् न, मेरो पनि एउटा क्वेसन छ कि मानिदिनुहोस् न मेरो पनि कुरा।
हजुर भन्नुहोस् न, होइन त। हजुर मानिदिन्छु नि दाजु, मानिदिन्छु।
मेरो पनि इज्जत छ हो।
हजुर
कहाँ जानु, डराउनु पर्दैन, ब्याडमिन्टन हो यो।
ए हजुर
बेबीले चाहिँ मैले अहिले 3 थप्पड खाएको छ, थाहा नपाउँछ है ल।
दाजु थुकायो।
मेरो पनि इज्जत छ कि,
अरे अरे कसरी थाहा पाउँछ? अरे हामी त केही नभएको जस्तो भएर जानुपर्छ नि दाजुभाइ जस्तो भएर जानुपर्छ। अब काहीँ गर्न भए तिम्रो केही भएको जस्तो, केही नभएको जस्तो जानुपर्छ नि ल,
थाहा नपाओस् है दाजु ल।
सम्झाउनु आएको अरे उल्टा भेटायो।
केही नभएको जस्तो नि दाजु। लागौँ लागौँ है।
होइन तिमी दाजु कि म दाजु?
तपाईँ कति वर्ष?
25।
म दाजु रहेछ।
कति तपाईँ
25 वर्ष 2 महिना 2 दिन 2 घन्टा बेसी, 2 मिनट पनि बेसी नै छु म।
दाजुभाइ त पर्यो अब है।
हजुर भाइ। ए हुन्छ,
तपाईँ सम्हाल्नुहोस् है, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बसेर भाइ।
थाहा चाहिँ पाउनु भएन है बेबीले ल।
ए थाहा पाउनु कसरी पनि थाहा पाउँदैन।
मेरो सानो इज्जत छ दाजु,
हजुर हजुर सोध्नु चाहिँ पऱ्यो नि त कति बज्यो वाचमा है।
म सोध्थेँ त्यत्रो सोध्नु लगाइदिनु दाजु।
हुन्छ
मेरो दाजु
मेरो भाइ केही भएको छैन बुहारी, केही भएको छैन,
बुहारीको साइनो छोड्यो।
बेबी यहाँ आउनुहोस् दाजु,
केही भएको छैन बुहारी, केही भएको छैन आज भाइ, केही भएको छैन, केही भएको छैन अब, केही भएको छैन, केही भएको छैन,
यहाँ आउनुहोस् न। के भयो बेबी? के पनि भएको छैन, के पनि भएको छैन बेबी। उसलाई ए दाजुलाई मेरो हाम्रो दाजुलाई टाइम कति भयो सोधिदिनु न।
केही भएको छैन आज।
टाइम सोधेन भनेको टाइम हौ। कति बज्यो दाजु?
टक्कै 2 बजेर 40 मिनट लागिरहेछ।
हुन्छ दाजु, केही भएको छैन है।
हुन्छ भाइ, वाचै वाचै भाइ, यो वाचै सबको सहयोग।
दोकान
बुहारी गयो ल नानी, हुन्छ काखी धुनु ल गएर।
दाजु ल बिचरा जानुहोस् है।
हुन्छ केही भएको छैन बुहारी भाइ, केही भएको छैन है भाइ, बुहारी केही भएको छैन।
ल बाई बाई दाजु। केही भएको छैन,
म गएँ।
जानु नि
हुन्छ।
बाउलाई बाउलाई बाउलाई।
बस।
किन सोध्नु भएको टाइम चाहिँ? बेबी तिमीले त कुर्सो भनेर पो लोकेको थियौ त, खुसी हुँदै हाँस्दै हुँदै पो आयौ त।
खासमा चाहिँ दिङ भनेर यो ब्याडमिन्टनले त्यसको तालो सालो फुट्ने गरेर दिङ भनेको थिएँ कि खासै चाहिँ बजाउने नि सुरमा म त, तर अब मान्छे राम्रो रहेछ कि के भएर छोडिदिएको बिचरा। त्यही माथि चस्मा पनि लगाएर बुढो बुढो पनि रहेछ, मभन्दा अलिक ठुलो पनि रहेछ, कहाँ ठुलोलाई हात उठाउनु है।